हेलो नमस्ते। यो चाहिँ कलेज भेली मिलिङमा बनिँदै गरेको क्रिच हाउस हो। यो चाहिँ गभर्मेन्टद्वारा गभर्मेन्ट एडबाट नै बनिएको हो अघि। यो चाहिँ आजभन्दा एक वर्ष दुई वर्ष अगाडिदेखि चाहिँ काम थालनी भएको, अब पक्कापक्की सक्ने काममै छ। ओके, यो पारी देख्नुहुँदैछ नि, यो चाहिँ रम्बुक हो। रम्बुक अनि हामी रम्बुकै भन्छौँ यसलाई, हामी रम्बुक सिडर्स भन्छौँ, तर यो चाहिँ रम्बुको स्पेसल सिडर्स ऊ पर पर्छ। यो पर देखेको त्यो रातो छाना भएको डाँडाहरू पनि अप्पर सिडर्स हो यो चाहिँ। अनि यसको ठिक अलिकति मुनितिर चाहिँ लोवर सिडर्स छ, यहाँबाट चाहिँ अलिकति रुखले छेल्दो रहेछ। अन्त ओके, आज मैले तपाईँलाई रम्बुक सिडर्सलाई देखाउँदै थिएँ है। स्पेसली हाम्रै चियाबारी वारिपारी हो नि त हामी। म अहिले मिलिङमै छु है। धेरैले सोध्ने गर्छ के छ हालखबर भन्छ कमानको। कमान त्यस्तै छ, जिन्दगी चल्नु त चल्दैछ है, पिरै पिरमा छ भनेको जस्तो छ। अर्को तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ अहिले अब कलेज भेली चाहिँ भर्खर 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 स्टार्ट गर्दैछु चल्नुमा क्या, त्यति खासै त चलेको छैन। तपाईँहरूलाई भन्नुपर्दा मैले खासमा यो रम्बुको कुरा गर्दै थिएँ क्या, यो त्यो पारी चाहिँ रम्बुको उनीहरूको सायद फ्याक्ट्री चाहिँ यो माथिको होला, यो बगलधुराको फ्याक्ट्री हो। बगलधुरा भने चाहिँ यहाँ माथि यो रम्बुक सिडर्स भन्दा मैले खासै रम्बुक सिडर्स किन कुरा गरिरहेको छु, खासमा चाहिँ मैले एउटा भाइले चाहिँ अस्ति एउटा फोटो हालेको थियो नि त, फोटो हालेको थियो, मैले त चिनिनँ, रिकगनाइजै गर्नु सकिनँ क्या। नाम पनि जिजे समथिङ के थियो नाम, भरे पछि पो यो मान्छे को हो भनेर सोधेँ क्या, भरे उहाँ चाहिँ रहेछ ज्याप्री साहेब क्या। अन्त ज्याप्री साहेबको कथा चाहिँ म सुनेको चाहिँ थिएँ, म यङ हुँदाखेरि हो, म क्लास 11 पढ्थेँ कि, 11 पढ्दाखेरि चाहिँ हाम्रो साथीहरू थियो, सिडरको थियो, मुन्डाको थियो होइन, यता उसको थियो, रम्बुको पनि थियो। अन्त यसरी नामहरू आफ्नो सरसँग परिचय गर्दा गर्दा तिमीहरूको सन्तानले मारेको है भनेर सरले भन्यो, म त छक्क परेँ क्या, हाम्रो सन्तानले कहाँ मार्छौ सर मान्छेहरू भनेर। तर पछि गएर अब को रहेछ के रहेछ भन्ने कुराहरू बुझ्दाखेरि चाहिँ कतिवटा कथा चाहिँ पाएँ। जस्तो 18 सालमा यो रम्बुकमा चाहिँ बाटोहरू निर्माण गर्दै थियो अरे क्या, त्यति बेला भल पहिरोहरू पनि गएको। अन्त हाम्रो आखे, जो हाम्रो आपाको आखेले चाहिँ ज्याप्री साहेबसँग चाहिँ कम्पिटिसन खेल्दा चाहिँ नि 100 पल्ट हम्बर हानेको अरे बुढोले। अनि त्यो हम्बर हान्नु चाहिँ कतिको थियो अरे भन्नु त, 16 पाउन्ड। 16 पाउन्ड भनेको कति, 8 केजी होला सायद होइन। 16 पाउन्डको उयो चाहिँ हम्बर चाहिँ 100 पल्ट, 101 पल्ट हानेको अरे, गन्तीमा चाहिँ 100 पल्ट नन स्टप हानेको अरे। तर सबैभन्दा ठुलो कुरो चाहिँ के गर्नु भन्नु, ज्याप्री साहेबले चाहिँ जुन चाहिँ त्यो छिनो हुन्छ नि, छिनोलाई चाहिँ हातैसित पक्रेको थियो अरे, पत्याउनुहुन्छ, रियल कथा त। अनि सबभन्दा ठुलो आँट चाहिँ के भन्दाखेरि हातले छिनो पक्रिनु र त्यो छिनोलाई हम्बरले हान्नु त ठुलो कुरो हो नि त, किन अलिकति जिप्ट्यो भने त हात त काचाकुचुक भइहाल्छ। अनि आँखैले हानिसकेपछि चाहिँ फेरि ज्याप्री साहेबले पनि हान्नु पऱ्यो कि, ज्याप्री साहेबले चाहिँ कति हान्नु पऱ्यो भन्नु त, आँखैले सेम पोजिसन सेम स्टाइलले नै पक्रिदिएको छिनो हगि। अनि उहाँले चाहिँ त्यति बेला चाहिँ 105 पल्ट हान्नु पऱ्यो क्या। अन्त 500 उसलाई उयो दिएको भन्छ, बोनस दिएको भनेर। अन्त उनीहरू एक साथीहरू, त्यही त मलाई होइन सरले भनेको थियो त कि तेरो सन्तानले मारेको हो, खासमा चाहिँ उसले जिस्केर भनेको छ, कमानीले मारेको हो भनेको रहेछ नि त है। एउटा कथा यहाँ पनि छ, यो यहाँ रुखले छेलेछ कि, यहाँनिर चाहिँ एउटा सङ्खे ढुङ्गा छ कि यो पारी, यो उयो माथिबाट एउटा बाटो गएको छ, त्यहाँबाट एउटा पुल बनेको छ, पुलको ठिक माथि छ, 5 मिनटको बाटोमा चाहिँ सङ्खे ढुङ्गा छ है। त्यो सङ्खे ढुङ्गामा चाहिँ सुनिन्छ कि ज्याप्री साहेबले अर्डर दिएको थियो अरे क्या, त्यहाँ चाहिँ अब धर्म आस्था भएको मान्छेहरू चाहिँ धेरै गएर पूजापाठहरू गर्थ्यो अरे नि त त्यो समयमा। अन्त बेसी पूजापाठ गऱ्यो भनेर चाहिँ होइन, यो कमानबारी माऱ्यो भनेर चाहिँ त्यहाँ चुना लाउनु लगाएको थियो भन्छ। त्यसपछि चाहिँ त्यहाँ चुना लाउने पनि अन्धा भयो अरे, पैसा टिप्ने पनि माग्ने भयो अरे, एउटा अन्त भन्छ। Then after चाहिँ त्यहाँबाट शङ्खा उडेर गएको भन्ने कथा पनि छ कि, एउटा दन्ते कथा भनौँ न, त्यस्तै कथाहरू सुनेको थिएँ मैले। अनि ज्याप्री साहेबको कुरा गर्नुपर्दा चाहिँ उहाँको मृत्यु कसरी भयो त भनेर चाहिँ मैले सोधेको थिएँ क्या, मैले धेरैलाई सोधेँ, सोधिन्छ नि होइन। अन्त यो खासै 82 सालको कुरा रहेछ, 82 साल कति।
28 तारिक मार्चमा हो, त्यो दिन चाहिँ उहाँलाई चाहिँ मारेको रहेछ नि त। खासमा चाहिँ किन भन्दाखेरि चाहिँ अहिले हाम्रो कलेज भेली जस्तै थिएछ डिस्प्युटहरू क्या, अब काम लगायो खर्चहरू दिनु नसक्ने। त्यति बेला चाहिँ मलाई लाग्दा चाहिँ अहिले यसो सोच्दा चाहिँ सायद इमर्जेन्सी घोषणा भएको थियो 75मा होइन इन्डियामा। अन्त इन्डियामा इमर्जेन्सी घोषणा गरेपछि धेरै असर पऱ्यो होला नि त त्यो समयमा। अन्त असर पर्दाखेरि सायद कतिवटा ठिक टाइममा कतिवटा कामहरू गर्नु नसक्ने, पेमेन्टहरू गर्नु नसक्ने। अनि फेरि त्यति बेला अहिले जस्तो त्यो ऐन कानुनहरूको कुरा हुन्थेन, लेभिसली मान्छे हाल्नेहरू काम हुन्थ्यो। अन्त त्यति बेला सायद त्यस्तो भयो होला। अनि त्यो दिनको घटना चाहिँ यस्तो थियो अरे भन्छ कि उसको एउटा जर्मन सेफर्ड भन्ने कुकुर थियो अरे, गत्तालो, त्यो चाहिँ जहिले पनि हमेसा उसँग हिँड्थ्यो अरे क्या। तर त्यो दिन चाहिँ त्यो कुकुरलाई चाहिँ फेरि यता बङ्गलोमै बाँधेर राखेको थियो भन्छ। अनि अर्को के पनि भन्थ्यो त्यो दिनको घटना, त्यस्तै के गरेको थियो अरे क्या उहाँले सधैँ अब उसले ए बन्दुक कि पिस्तोल के बोक्थ्यो अरे उहाँले, त्यही भयो जस्तो लाग्यो। त्यो पनि त्यो दिन लगेको थिएन भन्छ। अनि त्यो दिन चाहिँ जर्मन बेस हो नि त उहाँ चाहिँ, जर्मनबाट आउँदाखेरि चाहिँ जर्मनबाट अब पैसा ल्याउनु पर्ने सायद ट्रान्जेक्सन के प्रब्लम भएको थियो होला। अन्त दिदीले चाहिँ पैसा चाहिँ सुनादाले पुऱ्याएको थियो भन्छ त्यो दिनको घटनामा चाहिँ। अन्त 10-11 बजीतिर जब तौलाइ हुन्छ, तौलाइको समयमा चाहिँ त्यो लिपसेटमा नै मारेको अरे भनेको सुनेको थिएँ हो कि। अनि त्यति बेला चाहिँ जब दाजुलाई मारिसकेको या भाइलाई मारिसकेको होइन, उसको हातमा चाहिँ कालो झोलामा चाहिँ पैसा थियो भन्छ। त्यो एउटा नहुने घटना भइपठायो क्या त्यो दिनको घटना, एक्सिडेन्ट जस्तो खाले क्या। अब एउटा सानो रिसले गर्दामा ठुलो उयो निम्ताइ पठायो, निम्तियो होइन। अनि त्यो दिन चाहिँ हाम्रो चियाबारीमा चाहिँ एउटा कालो दिन पनि भनिन्छ नि त, भन्नुपर्छ भन्ने छ क्या। त्यो भएर हो यो सायद मैले रम्बुक सिटर्सतिर कतिजना घरतिर चाहिँ त्यो फोटोहरू राखेको छ क्या, जेफ्री साहेबको साल सम्बत लेखेर नै राखेको छ। यसले चाहिँ के दर्शाउँछ भन्दाखेरि चाहिँ अब हिजो मेरो चियाबारीमै त्यस्तै भयो, सेलेरी दिएको छैन, सेलेरी नदिँदाखेरि चाहिँ एकजना स्टाफ एकदम उग्रपन्थीमा आएको थियो। अनि उहाँले सबलाई कराउँदै थियो। अनि म म्यानेजर एसिस्टेन्टलाई भेट्छु भन्दै थियो। मैले भेट भने के भन्नु, सम्झाएर सम्झिन नसक्नु के चाहिँ भन्नु हामीले। अन्त मैले सोचेँ कि पछि अहिले चाहिँ मैले यो सोच्दा चाहिँ मैले किन भन्दैछु भन्दाखेरि यो मतलब कसैलाई उयो गर्नुको लागि होइन, यो चाहिँ हाम्रै म्यानेजरहरूले नै हेर्छ नि त भ्लगहरू त है, कुनै न कुनै बगानको म्यानेजरले हेर्छ, उहाँहरूलाई चाहिँ इन्डाइरेक्टली डाइरेक्टली मेसेज हो क्या, यस्तो कुरोहरू चाहिँ ननिम्ताउनु तपाईँहरूले पनि, किन मान्छेको दिमाग कतिवटा सट्किन्छ, कतिवटा के हुन्छ कसलाई पनि थाहा हुँदैन नि त होइन। र बिचरा त्यो जेपी साहब होइन उहाँ बितेर जानुभयो। त्यो दिन एकछिन धैर्य गरेको भए एक घन्टाको बाटो होला, आधी घन्टा हिँडेर आयो भने आधी घन्टामा आइपुग्छ, आधी घन्टामा आएर पेमेन्ट गर्नु सक्ने थियो। तर मान्छेकोमा धैर्य थिएन, धैर्य टुटिसकेको थियो। त्यो हुँदाखेरि एकजनाले ज्यान गुमाउनु पऱ्यो। सायद त्यो दिनको कालो दिन है, त्यस्तो फेरि यो चियाबारीमा चाहिँ नदोहोरोस् भन्ने हामी चाहन्छौँ नि त है। यही कुराहरू हो। ल अरू त केही पनि मैले यो खासमा जेपी साहेबको किन इतिहास भन्दैछु भन्दाखेरि चाहिँ यो हामीले लेख्नु पर्थ्यो। मैले पाइनँ, कहीँ पनि केहीमा पनि पाइनँ, खालि मैले एउटा मुखले भनेको चाहिँ सुनेँ क्या। ऊ यहाँ माथि एउटा वे ब्याक भन्ने एउटा पिक्चर सुट भएको थियो, यहाँ ऊ यो माथि यो डुबे ग्राउन्ड भन्ने ऊ यो तेर्सो छैन त्यो जग्गामा वे ब्याक मुभी सुट हुँदाखेरि चाहिँ कता कता सुनेको जेफ्री साहेबको चाहिँ नाति हो भन्थ्यो, गर्नुहोस् है, छोरा हो कि नाति चाहिँ प्रड्युसर हो, अन्त प्रड्युसर को प्रड्युसर समथिङ होला। अन्त उहाँले चाहिँ आफ्नो जमिनमा चाहिँ उसले सुट गरेको अरे भन्ने कुरा गर्थ्यो। अनि पछि मैले जेफ्री साहेबको कथा सुन्दा चाहिँ त्यो पनि कहाँसम्म सत्य हो, मलाई दार्जिलिङको केटाले भन्थ्यो, हामी दार्जिलिङ पढ्दाखेरि त्यो एकजना साहेब थियो अरे जेफ्री साहेब भन्ने, उहाँलाई मारेको थियो अरे। अनि मारेर चाहिँ यो दार्जिलिङको जुन चाहिँ ग्रेभयार्ड छ होइन, त्यो दार्जिलिङ उयसमा जिसी यतापट्टि त्यहाँ चाहिँ गाडेको थियो अरे, तर रातारात निकालेर लग्यो भन्दै क्या। अहिले पनि त्यहाँ चाहिँ जुन चाहिँ खाल्टै छ भनेर कथाहरू गर्थ्यो, तर म गएको छुइनँ है, मैले त्यो आँखाले देखेको छुइनँ, त्यो एउटा सुनेको भर भन्दै। ल यस्तै छ कुराहरू है। र त्यही हो, दुःख सुख चल्दैछ, चलिरहेको छ है। अब अहिले त हामी त्यही छ, आयो गयो आयो है, फेरि कुन के के सुन्दैछु। अहिले बाटोमा आउँदै थिएँ, हाम्रो वर्करहरूले गर्दै थियो कुनै के भयो अरे, कुनै के गऱ्यो अरे भन्दै थियो। I don't know है, अहिले अफिसमा गएर बुझौँ ल के के भएको रहेछ फेरि। मलाई त अहिले त्यस्तो लाग्दा अरे कतिवटा कुरो त सत्य पो हुन थाल्यो। त्यो चाहिँ के भन्दाखेरि अस्ति एउटा म धेरैवटा अब हुँदा अब ट्रेड युनियनको सेन्ट्रल कमिटीको कतिवटा भएको मेम्बर भएको कतिवटा मिटिङहरू बस्छु नि त।
कतिजनाले भन्छ क्या, यो फौलाई हटाउनुको लागि चाहिँ कमान खोलेको त होइन भन्ने शङ्कात्मक कुराहरू गर्छ नि त उहाँहरूले। अन्त मैले फेरि अफिसियलबाट सुन्दाखेरि 12 करोड जस्तो त गभर्मेन्टले वान टाइम पेमेन्ट गरिसकेको छ भन्दैछ फौलाई है। साँच्ची नै हो कि जस्तो पनि लाग्दैछ कि, बुझ्यौ है। ल यो कुराहरू मिलाएर।